नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। आगामी निर्वाचनका लागि सुरक्षा अवस्था पूर्णतः नियन्त्रणमा रहेको गृह मन्त्रालयले दावी गरेको छ। गोर्खामा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढेको स्थानीयको गुनासो छ। निर्माण थालिएको 2 वर्ष बितिसक्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम 30% मात्रै सम्पन्न भएको छ। विकास र समृद्धिको नारा लिएर मतदाता आकर्षित गर्न व्यस्त दलका नेताहरूले विमानस्थल निर्माण कार्यबारे खासै चासो दिएका छैनन्। अस्ट्रेलियामा समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने सरकारको तयारी छ। 61.6% अस्ट्रेलियालीले समलिङ्गी विवाहको पक्षमा मतदान गरेका छन्। र झापाको झिलझिलेमा जारी शताक्षी गोल्ड कपमा अपराह्न विभागीय एपीएफ र भारत कोलकाताको डायमन्ड अफ एकाडेमी बीच प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचारपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। नेपाल लोकबाजा संग्रहालयले खेली भाकाका गायक चन्द्रदत्त पाण्डेलाई लोकसंगीत दीर्घ सम्मान गर्ने भएको छ। मंसिरको पहिलो साता काठमाडौँमा सुरु हुने सातौं अन्तर्राष्ट्रिय लोक संगीत फिल्म महोत्सवमा उनलाई सम्मान गर्न लागि आयोजकले जनाएको छ। स्याङ्जा कास्की बागलुङमा गाइने खेली भाका संस्कृतिलाई जोगाउने स्रष्टाका रूपमा रहेका 85 वर्षीय पाण्डे अझै पनि गीत गाउँछन्। यसैबीच संग्रहालयले आधा शताब्दी यता लोक संस्कृति, संगीत र सभ्यता संरक्षण सम्वर्धनमा साथ दिँदै आएका तुलसी दिवसलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गर्ने भएको छ। ध्रुव सत्य परियारको कथा संग्रह कैरन सार्वजनिक भएको छ। कथा संग्रहमा दन्त्य कथा र लोककथाको शैलीमा लेखिएका कथाहरू समावेश गरिएका छन्। साङ्ग्रिला बुक्सले बजारमा ल्याएको कथा संग्रहमा 12वटा कथा रहेका छन्। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्राध्यापक रामराजा कुँवर र डाक्टर धनबहादुर कुँवरले संयुक्त रूपमा लेखेको पुस्तक वीर बलभद्र कुँवरमा आधारित चलचित्र नालापानी बन्ने भएको छ। रमेश अधिकारीको निर्देशनको सो चलचित्रमा नेपाली सेनाहरूले समेत अभिनय गर्ने बताइएको छ। गोर्खाली सेनाले नालापानीको लडाईँमा देखाएको वीरतालाई चलचित्रमा प्रस्तुत गरिने बताइएको छ। चलचित्र समीक्षक समाजले 2072-73को क्रिटिक्स अवार्डको विजेता घोषणा गरेको छ। समाजको विज्ञप्ति अनुसार 2073को उत्कृष्ट फिल्मको अवार्ड मिन भामको कालो पोथीले प्राप्त गरेको छ। सेतो सूर्यका लागि दीपक रोनियाले निर्देशक, कालो पोथीका लागि मिन भाम र अविनाश विक्रम शाहले पटकथा, सेतो सूर्यका लागि डेभिड बार्करले सम्पादन र छायाङ्कनमा कालो पोथीका लागि अजिज जम्बाकिवले अवार्ड पाएका छन्। उत्कृष्ट अभिनेतामा अवार्ड जात्राका लागि विपिन कार्की र पुरानो डुङ्गाका माओत्से गुरुङ छनौट भएका छन् भने लभ सासाका लागि केके अधिकारीले अभिनेत्रीको पुरस्कार पाएकी छन्। समाजले एकैसाथ अघिल्लो वर्ष 2072को अवार्ड पनि घोषणा गरेको छ। 2072मा पशुपति प्रसाद उत्कृष्ट फिल्म घोषित भएको छ। पशुपति प्रसादबाटै दिपेन्द्र के खनालले निर्देशन र खगेन्द्र लामिछानेले पटकथाको अवार्ड पाएका छन्। कबड्डी कबड्डीका लागि शैलेन्द्र डी कार्कीले छायाकारको अवार्ड पाएका छन्। सम्पादनमा क्लासिक्सका सुरेन्द्र पौडेल अब्बल घोषित भएका छन्। अभिनयतर्फ फन्कोका लागि सौगात मल्ल र कबड्डी कबड्डीका लागि रेशमा गुरुङले अवार्ड पाएका छन्। समाजले यसअघि घोषणा गरिसकेको 2071को समेत तीनै वर्षका अवार्ड मंसिर 6 गते राजधानीमा वितरण गर्ने जनाइएको छ। अवस्था आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।